मित्रहरू, हिजो हामीले प्रस्थानको किताब 19 अध्याय पढेको थियौँ, जहाँ सिनाई पर्वतमा परमप्रभु परमेश्वरको आगमन भएको विषयमा हामीले पढेका थियौँ है त। आज हामी प्रस्थानको 20 अध्याय पढ्छौँ, एक्सोडस च्याप्टर 20। यसको शीर्षक छ दश आज्ञा। 1। अनि परमेश्वरले यसो भन्दै यी सबै वचनहरू भन्नुभयो। 2। परमप्रभु तिम्रा परमेश्वर म नै हुँ, मैले तिमीलाई मिश्र देशबाट दासत्वको घरबाट निकालेर ल्याएँ। 3। मेरो सामु तिम्रा अरू कुनै ईश्वरहरू हुनुहुँदैन। 4। तिमीले आफ्ना निम्ति कुनै खोपेको मूर्ति नबनाउनु अथवा माथि आकाशमा भएको, तल पृथ्वीमा भएको वा पृथ्वीमुनि पानीभित्र भएको कुनै थोकको प्रतिमूर्ति नबनाउनु। 5। तिमीले तिनीहरूलाई दण्डवत नगर्नु र तिनीहरूको पूजा नगर्नु, किनकि म परमप्रभु तिम्रा परमेश्वर जलन राख्ने ईश्वर हुँ। मलाई घृणा गर्नेहरूका सन्तानहरूलाई तिनीहरूका पुर्खाहरूको अधर्मका निम्ति म तेस्रो र चौथो पुस्तासम्म दण्ड दिनेछु। 6। तर मलाई प्रेम गर्नेहरू र मेरा आज्ञाहरू पालन गर्नेहरूका हजारौं पुस्तासम्मलाई म करुणा देखाउँछु। सो मित्रहरू, यहाँ परमेश्वरले मोशालाई यी कुराहरू बताइरहनु भएको छ है त। अब यहाँ हामीले के कुरा देख्दैछौँ भने, हामीले 3 हेऱ्यौँ भने, म यसलाई मार्क गर्छु है त मित्रहरू। यो पद 3 हेर्दाखेरि के पायौँ? मेरो सामु तिम्रा अरू कुनै ईश्वरहरू हुनु हुँदैन। अनि चारमा पनि यसलाई म राम्रो मार्क गर्न चाहन्छु है त मित्र। 4, तिमीले आफ्ना निम्ति कुनै खोपेको मूर्ति नबनाउनु अथवा माथि आकाशमा भएको, तल पृथ्वीमा भएको वा पृथ्वीमुनि पानीभित्र भएको कुनै थोकको प्रतिमूर्ति नबनाउनु। सो मित्रहरू, यहाँ यो इसाई समुदायले भनौँ न कि, अर्थात् क्रिस्चियनहरूले चाहिँ किन प्रकृतिको कुनै पनि वस्तुको प्रतिमूर्तिहरूलाई मान्दैन, मूर्तिहरूलाई मान्दैन भन्ने कुरा छ है त। सो किन मान्दैन भने उनीहरूलाई यसरी यो दश आज्ञा भन्ने जुन पनि एउटा पहिलो परमप्रभुले मोशालाई पहिलो आज्ञा दिनुभयो, अर्थात् वचन भनौँ, अहिलेको भाषामा भनौँ भने बाइबलको वचनहरू भनौँ न कि, यो दश आज्ञा चाहिँ सबैभन्दा पहिला यसरी मोशालाई दिएको छ है त। यही चाहिँ लिखित रूपमा आजको दिनमा बाइबलहरूमा हामीले देख्न पाउँछौँ। अब त्यति बेला त मोशाले पाटीमा लेखेको थियो भन्छ है त, हामी त्यो बातमा पढ्छौँ। अब ढुङ्गाको त्यो पाटी हुँदैन, त्यस्तो पाटीमा लेखेको थियो भन्ने कुराहरू हो कि। सो अब यो चाहिँ क्रिस्चियनहरूलाई चाहिँ एउटा एकदमै कस्तो रहेछ, कडाभन्दा कडा आज्ञा रहेछ, उनीहरूको परमेश्वरले आज्ञा गरेको कुरा, मूर्तिहरू नपुज्नु होइन, अब आकाशमा भएको होइन, आकाशमाथि भएको कुनै चिन्हहरू भयो, पृथ्वीमा भएको पनि अर्थात् पृथ्वीमुनि पानीभित्र भएको कुनै पनि कुराहरूको मूर्तिहरू नबनाउनु भनेर है त। तल पढ्दै जाउँ। 5, तिमीले तिनीहरूलाई दण्डवत नगर्नु र तिनीहरूको पूजा नगर्नु, किनकि म परमप्रभु तिम्रा परमेश्वर जलन राख्ने ईश्वर हुँ। मलाई घृणा गर्नेहरूका सन्तानहरूलाई तिनीहरूका पुर्खाहरूको अधर्मका निम्ति म तेस्रो र चौथो पुस्तासम्म दण्ड दिन्छु। सो मित्रहरू, यसलाई पनि म मार्क गर्न चाहन्छु, यो 5लाई पनि। हेर्नुहोस् त, यो जति पनि यो मूर्तिहरू नबनाउनु भएको छ, अर्थात् प्रकृतिमा भएको, नेचरमा भएको थोकहरूको वस्तुहरूको मूर्तिहरू नबनाउनु अनि तिनीहरूलाई के नगर्नु, नढोग्नु, दण्डवत नगर्नु, तिनीहरूको पूजा नगर्नु भनेर कडा आज्ञा छ। किन भन्दा चाहिँ, किनभने चाहिँ म चाहिँ कस्तो खालको परमेश्वर हो भन्दा चाहिँ जलन राख्ने ईश्वर हो। अर्थात् के गर्ने अरे, जलन राख्ने भन्नाले लाखेस गर्ने ईश्वर है त। लाखेस गर्ने भनेको पर्खिस भन्छ नि क्या त, त्यस्तो पर्खे तँलाई म जानेको छु नि, तैँले मैले भनेको कुरा मानिन छैन भनेर क्या त, त्यस्तो गर्नेलाई चाहिँ के भन्छ, जलन राख्ने, लाखेस गर्ने ईश्वर हो भन्छ है त। अनि मलाई जसले घृणा गर्छ नि तिनीहरूको चाहिँ त्यो घृणा गर्नेहरूलाई मात्र होइन, तर तिनीहरूको सन्तानहरूलाई पनि, सन्तानहरूलाई मात्र नभएर के भन्दछ यहाँ, तिनीहरूका पुर्खाहरूको अधर्मका निम्ति भन्दैछ। अब बाउ बाजेले गरेको अधर्मको कारण चाहिँ कहाँ पनि पर्दो रहेछ अरे, यहाँ मार्क गर्दैछ मित्र, तेस्रो र चौथो पुस्तासम्म दण्ड दिन्छु होइन। आज हामीले गलत काम गर्यौँ भने कि अर्थात् परमेश्वरको विरुद्धमा गयौँ भने या पाप गर्यौँ भने, अनाज्ञाकारिता गर्यौँ भने चाहिँ हाम्रो कति पुस्तासम्म भन्छ, तेस्रो र चौथो पुस्ता, अर्थात् आउने 3 पिँढीसम्मलाई, अर्थात् 4 पिँढीसम्मको नात पनात खनात के भन्छ, जनातसम्मलाई पनि त्यसको दण्ड पर्छ र क्या त, श्राप पर्छ भनौँ न। त्यस्तो खालको अब आज्ञा दिएको छ है त यहाँ मित्रहरू है। तल पढौँ 6, तर मलाई प्रेम गर्नेहरू र मेरा आज्ञाहरू पालन गर्नेहरूका हजारौँ पुस्तासम्मलाई म करुणा देखाउँछु। सो तर अब ठिक त्यसको अपोजिटमा, तर मलाई प्रेम गर्नेहरूको निम्ति चाहिँ के अरे र मेरा आज्ञा पालन गर्नेको निम्ति चाहिँ हजारौँ पुस्ता, अघि माथि आज्ञा अनाज्ञाकारिता गर्नेहरूको कति पुस्तालाई, 4 पुस्तासम्मलाई, 4 पिँढीको सम्म, 4 पिँढीसम्मले के पाउँछ अरे, दण्ड पाउँछ भने, तर फेरि प्रेम गर्ने र परमप्रभुलाई प्रेम गर्ने र आज्ञा पालन गर्नेहरूको निम्ति चाहिँ कति भन्छ, हजारौँ पुस्तासम्म छोरा नात पनात खनातलाई पनि के हुन्छ अरे, करुणा देखाउँछु भन्ने कुरा भनिएको छ है त मित्रहरू। सो अब यी कुराहरू यो बाइबलमा छ, अर्थात् बाइबलबाट नै आएको रहेछ है त मित्र। अहिले हामीले सोच्दाखेरि जस्तो कि के भन्छ, श्राप दिने गर्छ नि क्या त, कतिचोटि हामीले अघि हाम्रो गाउँघरमा पनि सुन्छौँ होइन, कुनै मानिसले कुनै व्यक्तिले नराम्रो कुराहरू गर्यो भने त्यसको छोरा नातसम्म त्यसको के पर्छ, असर पर्छ, अर्थात् के भन्छ नि अब श्राप पर्छ भनेको जस्तो कि, या कुनै व्यक्तिमाथि त्यस्तो नराम्रो, कुनै मानिसमाथि नराम्रो घटनाहरू आइपऱ्यो भने अघि कुनै पनि प्रकारको दुर्घटनाहरू हुँदाखेरि या त्यस्तो के भन्छ त्यसलाई, त्यस्तो खालको कुनै इन्सिडेन्टहरू हुँदाखेरि के भन्ने गर्छ, त्यसको के अरे त्यसको बाउ बाजेले नै त यस्तो गरेको थियो र त्यसको यस्तो भयो भन्छ नि क्या त। के अरे उसको त बाजे यस्तो, बाउै यस्तो, त्यही कारणले यस्तो भएको नि, यस्तो गति भन्नेहरू सुनिन्छ नि। सब त्यो जुन पनि एउटा त्यो प्रकारको एउटा मान्छेमा के छ, एउटा त्यो के भन्ने एउटा चलनहरू छ हगि, या त्यो खालको एउटा कन्सेप्ट पनि बोकेको छ नि मान्छेले कि। अब त्यो चाहिँ कहाँदेखि आएको रहेछ भन्दा चाहिँ बाइबलमा यो अलरेडी लेखिएको रहेछ है त हगि। सो मित्रहरू, यी कुराहरू हामीले पढिरहेका छौँ, तपाईँहरूले यी कुरालाई मनन गर्नुहोस् है त। हामी तल पढ्दै जानेछौँ। 7, तिमीले परमप्रभु आफ्ना परमेश्वरको नाम व्यर्थैमा नलिनु, किनकि जसले उहाँको नाम व्यर्थमा लिन्छ त्यसलाई परमप्रभुले निर्दोष ठड्याउनु हुने छैन। मित्रहरू, यो जुन पनि यो छ, यो चाहिँ 10 आज्ञा भनेर यसको हामीले शीर्षक पढेको थियौँ, 10 कमान्डमेन्ट्स भन्छ यो है त मित्रहरू, हामीले पढ्दैछौँ है। 8, विश्राम दिन पवित्र मान्नलाई यसको सम्झना राख्नु। 9, 6 दिन तिमीले परिश्रम गर्नु र आफ्ना सबै काम गर्नु। 10, तर सातौँ दिन चाहिँ परमप्रभु तिम्रा परमेश्वरको विश्राम दिन हो, यसमा तिमीले कुनै काम नगर्नु, न तिमीले, न तिम्रा छोराले, न तिम्री छोरीले, न तिम्रो कमाराले, न तिम्री कमारीले, न तिम्रा गाईबस्तुले, न तिम्रा मूल ढोकाहरूभित्र बस्ने तिम्रो परदेशीले। सो अब यो सातौँ दिनलाई चाहिँ हिब्रूहरूले अहिले पनि इजरायलमा हामीले हेऱ्यौँ भने इजरायल अहिले पनि छ देश हगि, त्यहाँ जिउसहरूले हिब्रूहरूले के गर्छ, त्यो यहुदीहरूले साब्बाथ डे भनेर अहिले पनि पालन गर्छ है त। अब त्यो साब्बाथ डे भनेको चाहिँ शनिबारको दिन, स्याटरडेलाई उनीहरूले पवित्र दिन भनेर मान्छ, विश्राम दिन भनेर है त। अब यहाँ यो 10 आज्ञामा एकदमै कडाभन्दा कडा के गरेको रहेछ, आज्ञा रहेछ है। यो दिन चाहिँ कसैले पनि के नगर्नु अरे, कुनै पनि प्रकारको काम नगर्नु भन्दैछ यहाँ है। तिमीले नगर्नु, तिम्रो छोराले पनि नगरोस्, तिम्रो छोरीले पनि नगरोस्, तिम्रो घरमा भएको नोकरहरूले पनि गर्नु नगरोस्, नोकर्नीहरू छ भने हगि। अनि गाई बस्तुले भन्नाले चाहिँ जस्तो अब के अरे हामीले गधालाई काम लगाउँछौँ, घोडाले काम गर्छ होइन, गोरुहरूले बारीमा जोत्छ, यस्तो अब कुनै पनि वस्तुहरूले पनि के अरे पशुहरूलाई पनि काममा नलगाउनु भनेको रहेछ त। अनि मूल ढोकाभित्र बस्ने तिम्रो परदेशीले पनि भन्छ, यदि तिम्रो घरमा कोही पाहुना आएको छ भने उसले पनि त्यो दिन के गरोस् अरे, विश्राम लियोस्, काम नगरोस् भनेर चाहिँ एकदमै यो कडा आज्ञा दिएको कुरा छ है त मित्रहरू। 11, किनकि 6 दिनमा परमप्रभुले आकाश, पृथ्वी, समुद्र र तिनमा भएका सबै थोकहरू बनाउनु भयो र सातौँ दिनमा उहाँले विश्राम लिनुभयो। यसै कारण परमप्रभुले विश्राम दिनलाई आशिष दिनुभयो र यसलाई पवित्र तुल्याउनु भयो। अब यो किन चाहिँ यो के अरे सातौँ दिनलाई चाहिँ एकदमै के गर्नु, पवित्र मान्नु भन्ने कुरा चाहिँ किन रहेछ भन्दा परमप्रभुले परमेश्वरले चाहिँ हामीले उत्पत्तिमा हामीले पढ्यौँ अघि, संसारको सबै कुरा सृष्टि गर्नुभयो होइन, आकाश, पृथ्वी, समुद्र, त्यसमा भएको हरेक थोक परमेश्वरले बनाइसक्नु भएपछि चाहिँ छैटौँ दिनसम्म बनाउनु भएको थियो। त्यस पछाडि सातौँ दिनमा चाहिँ विश्राम लिनु भएको थियो नि होइन। त्यो दिनलाई चाहिँ परमेश्वरले के पनि गर्नुभएछ, त्यो साबत डे अर्थात् त्यो स्याटरडेलाई चाहिँ अघि हिब्रूहरूको भाषामा भन्यो भने त्यो स्याटरडेको दिनलाई चाहिँ विश्राम दिन हो यो भनेर, आशिषित होस् यो दिन भनेर, पवित्र पनि हो यो दिन भनेर पवित्र पनि बनाउनुको दिन भएको कारणले गर्दा चाहिँ यहाँ यो इजरायलीहरूलाई यो के भन्छ यो विश्राम दिन चाहिँ पवित्र मान्नु है तिमीहरूले भनेर आज्ञा गरेको कुरा छ है त मित्रहरू। 12, आफ्ना बुबा र आफ्नी आमालाई आदर गर र जुन देश परमप्रभु तिम्रा परमेश्वरले तिमीलाई दिनुहुन्छ त्यस देशमा तिम्रो आयु लामो होस्। अब 13, तिमीले हत्या नगर्नु। 14, तिमीले व्यभिचार नगर्नु। 15, तिमीले चोरी नगर्नु। 16, तिमीले आफ्नो छिमेकीको विरोधमा झुटा गवाही नदिनु। 17, तिमीले आफ्नो छिमेकीको घरको लालच नगर्नु। तिमीले आफ्नो छिमेकीकी पत्नीको लालच नगर्नु, न त उसको कमरा, न उसकी कमारी, न उसको गोरु, न उसको गधा, न त आफ्नो छिमेकीको कुनै थोकको लालच गर्नु। अब आफ्नो छिमेकीमा को को छ हुन्छ हाम्रो छरछिमेकी गाउँघरमा होइन, त्यो छिमेकीमा अब के हामीले हाम्रो गाउँघरमा देख्छौँ हाम्रो छिमेकीहरू के हुन्छ, कति एकदमै गरी खाने हुन्छ होइन, धनी मानिहरू पनि हुन्छ कति है, कति बिस्तारै उनीहरूले के गर्दै माथि उठ्दै गरेकोहरू हुन्छ। तर हाम्रो समाजमा के हुन्छ, विशेष गरेर हाम्रो नेपाली समुदायमा आरिस गर्ने, रिस गर्ने हगि त्यस्तो खालको पनि हुन्छ नि त। कि मैले यहाँ यो नेगेटिभ कुराहरू बताएको होइन मित्रहरू, तर यो नकारात्मक जुन पनि प्रकारको हामीले कुराहरू देख्छौँ नि हाम्रो गाउँ छरछिमेकीमा होइन, गाउँघरमा, अब सबै त त्यस्तो हुँदैन सबै छिमेकीहरूमा त, तर पनि त्यस्ता किसिमका मान्छेहरू पनि हुन्छन् नि हगि। अनि उनीहरूलाई आरिस गर्ने होइन, छिमेकीको विरुद्धमा बोल्ने, झुटो कुराहरू भन्ने, उसको छिमेकीको कुरा काट्ने जस्ता प्रवृत्ति भएकाहरू हुन्छौँ नि हामी कति है। सो यो कुरा चाहिँ नगर्नु भनेर चाहिँ यहाँ अलरेडी बाइबलमा बताइएको रहेछ। किन भन्दाखेरि चाहिँ यस्तो प्रवृत्ति भएको हुन्थ्यो र नै यस्तो चाहिँ नगर्नु भनिएको हो नि त अघि मित्रहरू। अनि छिमेकीको कुनै पनि कुराको है, छिमेकीको स्वास्नीको हगि, आफ्नो छिमेकीको स्वास्नी चाहिँ राम्री या अब अघि छ भने अघि उसको बारेमा अघि नराम्रो कुरा नसोच्ने भन्ने जस्ता नि। कति छिमेकीको स्वास्नीहरू फेरि नराम्री होला, उसको बारेमा कुरा नकाट्ने, अघि उसलाई के भन्छ उसको विरुद्धमा नबोल्ने भन्ने जस्ता आज्ञाहरू चाहिँ यहाँ दिएको कुरा पाइन्छ है त मित्रहरू है। अब यो कुरालाई अब अझै हामीले बताउनु पर्यो भने नकारात्मक कुरा त थुप्रै हुन्छ, निस्किन्छ कि। अब हामीले त्यो अनगन्ती कुराहरू छ नि अघि, कोही छिमेकीको घरमा नोकर चाकरहरू होला होइन, एकदमै गरी खाएको होइन, उनीहरूको घरमा एकदमै के भएको, अब अहिलेको जमानामा भन्यो भने गाडी पनि भएको 3-4वटा अघि, मोटरसाइकल भएको, स्कुटर भएकोहरू अघि उनीहरूकै घरमा दुनियाँभरको भइरहेकोहरू हुन्छ कतिको घरमा होइन। अब त्यो कुराहरू देखेर कतिले फेरि के गर्छ, आरिस गर्छ, रिस गर्छ होइन। त्यसलाई कसरी लडाउनु, त्यसलाई कसरी खुट्टाबाट तानेर झार्नु, कसरी बदनामहरू गरिदिनु भन्ने जस्ता कुराहरू हुन्छ नि हाम्रो समाजमा हामी देखेका छौँ नि अघि। अब ती कुराहरू चाहिँ तिमीहरूले नगर्नु है भनेर आज्ञा दिएको रहेछ है त यहाँ मित्रहरू। अब हामी पढ्दैछौँ 18। अनि सबै मानिसहरूले गर्जनहरू, बिजुलीहरू, तुरैको आवाज र धुवाँ उठिरहेको पहाडलाई देखे। अनि जब ती मानिसहरूले देखे तब तिनीहरू हटे र टाढामा उभिए। 19। अनि तिनीहरूले मोशालाई भने, हामीसँग तपाईँ बोल्नुहोस् र हामी सुन्नेछौँ, तर परमेश्वर हामीसँग नबोलुन्, नत्र हामी मर्छौँ। अब यो इजरायलीहरू चाहिँ डराएछ त्यो सबै कुराहरू देखेर चाहिँ, दृश्यहरू देखेर चाहिँ, तपाईँ नै हामीसँग बात गर्नुहोस् भनेर भन्दैछ मोशालाई। 20। अनि मोशाले मानिसहरूलाई भने, नडराऊ, किनकि तिमीहरूलाई जाँच्नका निम्ति साथै परमेश्वरको डर तिमीहरूको सम्मुखमा भइरहोस् कि तिमीहरूले पाप नगर भनेर उहाँ आउनुभएको हो। तर मोशाले के भन्दैछ, होइन, तिमीहरू नडराउनु, तिमीहरू नसुर्ताऊ। अब यो किन परमेश्वर चाहिँ आउनुभयो भन्दा यसै तिमीहरूलाई जाँच्नको निम्ति हो। तिमीहरू कतिको चाहिँ के अरे विश्वासयोग्य छौ, भययोग्य छौ, के अरे के भन्छ विश्वासयोग्य छौ परमप्रभुप्रति भनेर चाहिँ परमप्रभु आफै आउनुभएको र तिमीहरूको बिचमा चाहिँ परमप्रभुको भय चाहिँ भइरहोस् होइन, परमप्रभुको डर भइरहोस् र तिमीहरूले के गर, के पाप नगरोस् भनेर चाहिँ आउनुभएको हो भनेर इजरायलीहरूलाई मोशाले बताइरहेको छ यहाँ। 21। अनि मानिसहरू टाढै उभिरहे अनि मोशा चाहिँ घोर अन्धकारको नजिक गए जहाँ परमेश्वर हुनुहुन्थ्यो। अनि ती मानिसहरू चाहिँ इजरायली कहाँ बसेर टाढैमा उभिएर हेरिबस्यो, सुनिबस्यो है त्यो दृश्यहरू। सो मोशा चाहिँ अब त्यो बादलको बाक्लो, त्यो घना कालो रहेछ अन्धकार भनेको त्यो बादलको त्यहाँको नजिक गयो अरे जहाँ चाहिँ परमेश्वर हुनुहुन्थ्यो अरे त। अब वेदीको नियम 22। अनि परमप्रभुले मोशालाई भन्नुभयो, तिमीले इस्राएलीहरूलाई यसो भन्नु, मैले तिमीहरूसित स्वर्गबाट कुरा गरेँ सो तिमीहरूले देखेका छौ। 23। तिमीहरूले मेरो साथमा चाँदीका देवताहरू नबनाउनु, न आफ्ना निम्ति सुनका देवताहरू नै बनाउनु। यहाँ पनि भन्दैछ मित्रहरू, चाँदीको पनि नबनाउनु कुनै मूर्तिहरू, प्रतिरूपहरू अघि प्रतिमाहरू, अनि सुनको पनि बनाउनु हुँदैन तिमीहरूले भन्दैछ है त। 24। तिमीले मेरा निम्ति एउटा माटोको वेदी बनाउनु र त्यसमाथि तिम्रा होम बलिहरू र तिम्रा मेल बलिहरू, तिम्रा भेडा बाख्रा र तिम्रा बहरहरू बलि चढाउनु। सबै ठाउँहरूमा जहाँ म आफ्नो नामको सम्झना राख्नेछु त्यहाँ म तिमी कहाँ आउनेछु र तिमीलाई आशिष दिनेछु। सो मित्रहरू, यहाँ 24 मा म मार्क गर्न चाहन्छु। यहाँ के भन्दैछ, अब के भन्छ यो तिमीहरूले चाहिँ चाँदीको पनि नबनाउनु, कुनै देवताहरू, प्रतिरूपहरू, प्रतिमाहरू सुनको पनि नबनाउनु, तर यहाँ के भन्दैछ, एउटा माटोको वेदी बनाउनु भन्दैछ, जहाँ चाहिँ के गर्नु, तिमीहरूले होम बलिहरू, तिमीहरूको होम बलि र तिमीहरूको मेल बलिहरू चढाउनु भन्दैछ है त। अब यो होम बलि छ यहाँ जुन पनि छ मित्रहरू, होम बलि के हो अब यो, अनि अर्को यहाँ मेल बलि पनि छ अब है। अब यो होम बलि भनेको चाहिँ नि हामीले बाइबलमा हेर्दा हामी पढ्दै जान्छौँ, जब अब यो लेबीको किताबमा हामी अझ राम्रोसँगले पढ्छौँ यो होम बलिहरूको बारेमा, त्यहाँ थुप्रै प्रकारको बलिहरू छ। अहिलेलाई भने तर अलिकति सुनिराखौँ है त। अब होम बलि भनेको चाहिँ एउटा पशुको, प्राणीको, भेडा, बाख्रा या यहाँ बाइबलमा गोरुहरूको पनि युज गरेको छ, गाईहरूको पनि है त। त्यसको बहरहरू को बलि चढाइन्थ्यो है त। अब त्यो चाहिँ होम बलिमा चाहिँ के गरिन्थ्यो, त्यो सबै जेको पनि बलि दियो त्यो चाहिँ के गरिन्थ्यो, जलाइनु पर्थ्यो, सबै जलाउनु पर्थ्यो, बाँकी राख्नु हुँदैन थियो। त्यसलाई चाहिँ एकदमै भस्म बनाउनु पर्थ्यो जलाएर। अङ्ग्रेजीमा यसलाई के भन्छ, बर्न्ट अफरिङ भन्छ है त। यो होम बलिलाई बर्न्ट अफरिङ, जलाइनु पर्ने। त्यो होम बलि चढाउँदा चाहिँ के को निम्ति, विशेष गरेर चाहिँ पापको निम्ति कि पापको प्रायश्चितको निम्ति चढाइने बलि हो यो अघि। अनि यो होम बलि चाहिँ न त त्यो पुजारीले खानु पाउँथ्यो, न त्यो कसैले पनि खानु पाउँदैन, यो सबै जलाइनु पर्ने होम बलि है त। अनि यो मेल बलि भनेको चाहिँ होम बलि पछाडि जस्तो पापको निम्ति बलि चढाएपछि अब त्यो पश्चाताप भयो अघि, पश्चाताप पछाडि चाहिँ अब जस्तो कसै एकजना व्यक्तिले होम बलि चढायो, त्यस पछाडि उसले फेरि मेल बलि पनि चढाउँथ्यो अरे क्या। मेल बलिमा चाहिँ के गर्थ्यो, अब उसले गरेको पापको निम्ति अघि त्यो होम बलि चढायो, अब चाहिँ त्यो मेल बलि चाहिँ मेलमिलापको निम्ति, अब फेरि कोसँग, परमप्रभु परमेश्वरसँग मेलमिलापको निम्ति। अब यो मेल बलि चढाउँदा चाहिँ फेरि त्यो चाहिँ बाँडिन्थ्यो अरे क्या त। त्यो अब त्यो बलिहरू एउटा बलिकोलाई तीन भागमा बाँडिन्थ्यो भनेर पाइन्छ त हामी। एक भाग परमेश्वरलाई जलाइन्थ्यो अघि, त्यो परमेश्वरको भाग चाहिँ भस्म बनाइन्थ्यो, जलाएर खरानी बनाइन्थ्यो अघि। अनि दोस्रो भाग पुजारीको, जो पनि छ त्यहाँ काम गर्ने पुजारीको हुन्थ्यो दोस्रो भाग। अनि तेस्रो भाग चाहिँ जसले चढायो उसले पनि, उसको पनि हुन्थ्यो अरे, अर्थात् खानु पाइन्थ्यो अरे। त्यो मेल बलि चढाइएको जुन पनि पशुको थियो, प्राणीको थियो, त्यसबाट त्यो चढाइएको भागबाट चाहिँ भोजहरू पनि गरिन्थ्यो भनेर भनिन्छ है त मित्रहरू है। सो यो होम बलि र मेल बलिको बारेमा हामीले अझै राम्रोसँग हामी बादमा पढ्छौँ। विशेष गरेर अब यो के भन्छ यो लेबीको हामी किताबमा पढ्न पाउँछौँ, 1 देखि नै हामी पढ्न पाउँछौँ है त मित्र। सो अनि यो प्रकारले चाहिँ होम बलिहरू र त्यो माटोको केमा वेदीमा चढाउनु, तिमीहरूको भेडा बाख्रा र तिम्रा बहरहरू चढाउनु है भनेर भनेको छ है त त्यहाँ अघि। अनि यो कहाँ कहाँ रे, जुन जुन ठाउँमा चाहिँ म मेरो नामको सम्झना राख्छु भनेर यो प्रभुको अब आज्ञा अनुसार अब अघि त्यहाँ कहाँ कहाँ चढाउनु पर्ने त्यो विशेष स्थानहरूमा चढाइएको हामी अब पढ्न पाउँछौँ। किनकि यो इजरायलीहरू अहिले कहाँ छ, यात्राको दौरानमा छ नि त यिनीहरू है, कनानतर्फको। सो त्यो ठाउँहरूमा चाहिँ के भन्छ चढाउनु तिमीहरूले, अनि त्यहाँ चाहिँ म आउँछु भनेर चाहिँ अनि आशिष दिन्छु भनेर भनेको कुरा छ है त मित्र। तल पढ्दैछौँ हामी 25। अनि तिमी मेरा निम्ति ढुङ्गाको वेदी बनाउँछौ भने तिमीले त्यसलाई काटेको ढुङ्गाले नबनाउनु, किनकि जब तिमीले त्यसमाथि आफ्नो हतियार चलाउँछौ तब तिमीले त्यसलाई अशुद्ध पार्छौ। सो अब यहाँ यो जुन पनि वेदी छ नि, यो वेदी चाहिँ तिमीहरूले काटेको ढुङ्गाले पनि नबनाउनु भन्दै रहेछ है त। किनकि अब त्यो ढुङ्गा काट्दा त के गरिन्छ, हतियार युज गरिन्छ, फलामको हतियारहरू, छिनो मार्तलहरू युज हुन्छ नि अघि। अनि त्यसो गर्दा चाहिँ त्यो के हुन्छ अरे, अपवित्र हुन्छ भन्ने। त्यही कारणले गर्दा माटोकै वेदी बनाउनु भनियो माथि 24 मा। अनि यो ढुङ्गाको वेदी बनायो भने नकाटिकन अब अघि त्यो ढुङ्गाहरू अब के भन्छ त्यो रेडिमेड ढुङ्गा जस्तोहरू भनौँ न खोजेर ल्यायो, अब त्यस्तै जस्तो छ त्यस्तै प्रकारले जोडेर बनायो भने चाहिँ हुन्थ्यो होला सायद अघि। सो तल 26 मा, अनि तिमी मेरो वेदीमाथि खुड्किलाहरूमा उक्लेर नजानु, नत्र त्यसमाथि तिम्रो नग्नता उघारिनेछ। सो अब जहाँ वेदी बनायो त्यो एउटा के भन्छ एउटा विशेष ठाउँमा बनाइन्थ्यो होला त्यो वेदी अघि। अनि त्यो ठाउँमा वेदी बनाएपछि त्यो वेदीको माथिबाट चाहिँ तिमीहरू ओहोरदोहोर नहिँड्नु, अर्थात् खुड्किला भने चाहिँ सिँढीहरू अघि स्टेयर हुन्छ नि, जुन चाहिँ स्टेयर्सहरूको मुनितिर चाहिँ त्यो वेदी नहोस् भनेको है त मित्रहरू। अब त्यो वेदीमा जाँदाखेरि चाहिँ त्यो सिँढीहरू नबनाउनु है त्यो वेदीमा, किनभने हामीले यसरी अब खुट्टा उचालेर टाङ फारेर भनौँ न, टाङ फारेर जाँदा चाहिँ यदि वेदी मुनिपट्टि पऱ्यो भने चाहिँ के हुन्छ, त्यो अपवित्र हुन्छ भन्ने कुरा त। त्यसमाथि तिम्रो नग्नता उघारिनेछ भनेको छ है त। सो अब यो वेदीको बनाउने नियमहरू हो। अनि के भन्छ त्यो होम बलि र यो मेल बलिहरू चाहिँ कसरी चढाउनु पर्ने कुराहरू यहाँ हल्का भनिएको छ यहाँ एकदमै, मित्रहरू। तर हामी यो लेबीको किताबमा चाहिँ हामी एकदेखि नै एकदमै यो होम बलिहरूको बारेमा विभिन्न बलिहरू छ त्यसमा हामी एकदमै डिटेल्समा पढ्न पाउँछौँ है त मित्रहरू। हवस् मित्रहरू, आज हामीले यो प्रस्थानको 20 अध्यायको 1देखि 26 पदसम्म पढ्यौँ। यहाँसम्म पढ्दाखेरि हामीले परमेश्वरले, यो विशेष गरेर परमप्रभुले मोशालाई 10 आज्ञाको बारेमा बताएको छ, यो आज्ञा दिएको छ यो सिनाईको पर्वतमा। सो अब अझै हामीले यसको बारेमा गहिरो रूपमा पढ्न पाउँछौँ अब आउने अघिल्ला हाम्रो पाठहरूमा है त। हवस्, आजलाई हामी यहीँ राखौँ।